जयमसीह प्रभु यीशु ख्रीष्टका प्यारो मण्डली परिवार सबै प्रभुका दास दासी पवित्र जनहरूलाई म इन्डियाबाट पास्टर दिल कुमार तपाईँहरू सबैजनालाई यो बिहानीको समय गुड मर्निङ सलोम।
यो गीतलाई हेर्दै गर्दा कलस्सी 3को पहिलो पददेखि दोस्रो पदलाई अध्ययन गर्दा त्यो भर्समा घोरिँदै गर्दाखेरि अनि भर्स आफूलाई हेर्दै गर्दा माथिको कुरामा मन नलगाउनु।
र आज तपाईँहरूको बिचमा परमेश्वरको वचन लिएर आएको छु।
अनि सो मेनी टाइम्स प्रश्न चाहिँ के आउँछ भने माथि चाहिँ के छ भन्ने प्रश्न आउँछ।
प्रस्थानको पुस्तक 14 अध्यायको 14 पद।
अनि मेरो लाइफमा के छ, माथि के छ भन्ने कुरालाई ट्याली गर्दै गर्दाखेरि मेरो लाइफमा मेरो लाइफमा कष्ट छ, मेरो लाइफमा प्रश्न छ, मेरो लाइफमा समस्या छ, मेरो लाइफमा कन्फ्युजनेस छ।
परमप्रभुले यहाँ एउटा आफ्नो जातिहरूलाई, आफ्नो जनहरूलाई अठोट एउटा
अनि अभियसली मेरो माइन्डले भन्छ माथि चाहिँ प्रशस्तता छ, माथि सम्पन्नता छ, माथि शान्ति छ, माथि कन्फ्युजन छ भन्ने कुरा भन्थेँ।
एकदमै शब्द बोल्नु भएको छ र आजसम्म पनि त्यो परमप्रभुले गरिरहनु भएको छ।
अनि तर यो कुराले म कसैले बिजी दिन्थिनँ। जति यो कुरालाई घोरिँदै जान्थेँ, आफैले आफैलाई भन्दै गर्दाखेरि भित्रको त्यो शान्तिलाई चाहिँ अनि एक दिन जसै भर्सलाई याद गर्दै बसिरहेको बेलामा पवित्र आत्माले भित्रबाट देख्न दिनुभयो।
प्रस्थानको पुस्तक 14 अध्यायको 14 पदमा यसरी लेखिएको छ, परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू स्थिर बस। आमेन।
भर्समा फेरि पनि गएँ अनि हेर्दै गर्दाखेरि माथि चाहिँ ख्रिस्ट हुनुहुन्छ भन्ने।
परमेश्वरको वचन पढाइ अनि सुनाइमा हामी सबैलाई आशिष दिउन्।
अनि मलाई याद भयो, मलाई चाहिएको चाहिँ ख्रिस्ट हो।
स्थिर बस, परमप्रभु नै तिमीहरूको लागि लड्नुहुनेछ र स्थिर बस भनेर
माथि ख्रिस्ट हुनुहुन्छ जो परमेश्वरको दाहिने हाततर्फ बस्नु भएको छ। अनि मलाई चाहिएको चाहिँ ख्रिस्ट रहेछ।
यहाँ परमप्रभुको वचनले भनेको छ।
मेरो हरेक प्रश्नको उत्तर चाहिँ ख्रिस्ट हुनुहुँदो रहेछ, न कि मेरो सम्पन्नता पनि होइन, मेरो प्रशस्तता पनि होइन, तर मलाई चाहिएको चाहिँ ख्रिस्ट रहेछ आयो।
अनि यो परमप्रभुको वचन जब मोशाले इसरायलीहरूलाई
अनि त्यो पर्टिकुलर वर्डलाई भेटाउँदै गर्दाखेरि भित्र यति साह्रो आनन्द फुटेर आयो।
मिश्र देशबाट निकालेर ल्याए,
अनि त्यो सेटिस्फ्याक्सन, भित्रबाटको सान्त्वना, भित्रबाट खुसी, त्यो चाहिँ मलाई कसले दिनु सक्दो रहेछ भने चाहिँ ख्रिस्टले रहेछ।
मिश्र देशमा इसरायलीहरूलाई निकालेर ल्याएर कनान देश लानुको लागि जहाँ दुध र मह बग्दथ्यो
अनि माथिको कुरा मन लगाउनु चाहिँ किन रहेछ भन्दा माथिको कुरा रहेछ, माथि खोज भन्ने कुरालाई मैले बुझ्दै थिएँ।
त्यस ठाउँमा लानको लागि आज
अनि यो कुरालाई बुझ्दै गर्दाखेरि दिनुभएको।
परमप्रभुले आदेश दिएको बमोजिम मोशाले मिश्र देशमा धेरै धेरै परिश्रम गर्यो।
आज तपाईँहरूलाई यो गीतलाई गाउँदै गर्दाखेरि I know we are in a situation, हामी सबैजनाको आफ्नो सिचुएसन छ नि, त्यो बिचमा तपाईँलाई चाहिएको चाहिँ ख्रिस्ट हो।
अनि त्यहाँ फिरौनको
तपाईँको कन्फ्युजनमा, तपाईँको डरमा, प्रश्नमा you need हो सम्पन्नता पनि छ।
राज्यमा मिश्र देशमा मिश्रीहरूको भित्र इसरायलीहरू छेलाक जो थियो,
We need prosperity, we need money, we need each and everything. सबैभन्दा पहिला हामीलाई चाहिएको चाहिँ ख्रिस्ट हो। So wherever you are, जुन चाहिँ ठाउँमा हुनुहुन्छ, जसै तपाईँ ख्रिस्टसँग जोडिनुहुन्छ नि, तपाईँको जीवनमा सम्पन्नता, तपाईँको जीवनमा शान्ति, इनर पिस भन्ने कुरा चाहिँ ख्रिस्टले मात्र दिन सक्छ।
अनि यिनीहरू चाहिँ धेरै कष्ट र पीरमा थिए र परमप्रभुलाई पुकारे र परमप्रभुले मोशालाई खटाउनु भयो र
So I want encourage you, यो गीतलाई सुन्दै गर्दा तपाईँभित्र त्यो ख्रिस्टको शान्तिलाई म चाहन्छु।
इसरायलीहरूलाई त्यहाँबाट निकालेर ल्याउनुलाई
मेरो प्रार्थना त्यही हो, तपाईँभित्र त्यो ख्रिस्टको शान्ति हुनुपर्छ।
फिरौनको राज्यमा दशौं विपत्तिहरू आए। दशौं विपत्तिहरू परमप्रभुले ल्याउनुभयो। त्यसपछि पनि धेरै कुराहरूको अटेरीपनले गर्दा फेरि जेठो जेठोहरू सबै मार्ने परमप्रभुको आदेश आयो। त्यसपछि चाहिँ फिरौनले इसरायलीहरूलाई छोडिदिए र मोशाले अगुवाई गरेर आज लाल समुद्रको किनारसम्म ल्याइ पुर्याए र लाल समुद्र तरेको थिएन। अनि एकतर्फ इसरायलीहरूको अगाडि चाहिँ लाल समुद्र थियो अनि अर्कोतर्फ चाहिँ इसरायलीहरूले जब आँखा उठाएर हेर्दा त्यो उजाड स्थानमा फिरौनको हृदय कठोर भएर फेरि पनि त्यहाँ मिश्रीहरूको फौज इसरायलीहरूलाई मार्नको लागि आएको थिए। त्यतिखेर इसरायलीहरू सबै गनगन गर्न लागे, मोशालाई गनगनाउन लागे, के मोशा, हामीले मिश्रीहरूको बीचमा सेवा गर्न पाएको थिएनौँ र मिश्रीहरूको सेवा गर्न पाएको थिएनौँ र के त्यहाँ खान पाएको थिएनौँ र काम गर्न पाएको थिएनौँ र भनेर के हामीलाई अब मार्न यहाँ ल्याउनु भएको हो भनेर इसरायलीहरू गनगन गर्न लागे। तब मोशाले पवित्र आत्माको उत्तेजितद्वारा, पवित्र आत्माको प्रकाशद्वारा आज इसरायलीहरूलाई यहाँ यो परमप्रभुको प्रेमलाई बताउँदै गरेको हामी देख्छौँ कि परमप्रभु नै तिमीहरूको निम्ति लड्नुहुनेछ, तिमीहरू किन हरेस खान्छौ, किन आत्तिन्छौ भनेर यहाँ मोशाले इस्राएलीहरूलाई सम्झाउँदैछ। परमप्रभु नै तिमीहरूको लागि लड्नुहुनेछ, तिमीहरू स्थिर बस भनेर सम्झाउँदै गरेको हामी देख्छौँ। साँच्ची नै आज यो इस्राएलीहरू चाहिँ कनान देशमा जानको लागि यो सबै कष्टहरू, यो सबै विपत्तिहरू उनीहरूले भोगिरहेको थियो। परमेश्वरको जन चाहिँ परमेश्वरको दृष्टिमा जहिले पनि संसारको भेददेखि अलग रहनुपर्छ, संसारको कष्टहरूदेखि अलग रहनुपर्छ भनेर परमप्रभुको इच्छा छ। यो 6 लाख इस्राएलीहरू मिश्रीहरूको दबावमा, मिश्रीहरूको गुलाम बनेर बसेको परमप्रभुले देख्न सक्नु भएन। अनि परमप्रभुले यो इस्राएलीहरूलाई निकालेर ल्याउने प्रतिज्ञा गर्नुभयो र त्यसपछि यो इस्राएलीहरूलाई त्यहाँबाट निकालेर ल्याउनको लागि मोशालाई तयार गरेको छ प्रिय मित्र हो। र इस्राएलीहरूलाई त्यहाँबाट निकालेर ल्याएर कनान देशमा पुर्याउनको लागि अब 40 वर्षको यात्रा उनीहरूको सुरु भएको छ प्रिय मित्र हो। तर उनीहरूको लागि लड्ने को हुनुहुन्छ भन्दाखेरि स्वयं परमप्रभु हुनुहुन्छ। परमप्रभु नै लड्नुहुनेछ। तब यहाँ हामीले देख्छौँ इस्राएलीहरूलाई त्यो आपत्ति, त्यो फिरौनको फौज मिश्रीहरूको हातमा पर्न दिनु भएन। मोशालाई परमप्रभुले भन्नुभयो, तेरो हातमा लौरोलाई तेर्स्या, तेरो हातमा भएको लौरोलाई तेर्सो पार। तब मोशाले त्यसै गरे अनि लाल समुद्र दुई भाग भयो र इस्राएलीहरू कनान देशको यात्रा सफल पाउनको लागि लाल समुद्र तरेर सुक्खा जमिनमा हिँडेर गयो। प्रिय मित्र हो, लाल समुद्र चाहिँ उनीहरूको लागि एक पर्खाल बनेर लाल समुद्र बीचमा दुई भाग भयो र सुक्खा भूमिमा हिँडेर इस्राएलीहरू पार भएर गए। तब जब इस्राएलीहरूको विरोधमा आउने मिश्री फौजहरू चाहिँ त्यहाँनिर लाल समुद्र बीचमा खेद्दै ल्याएको देख्दाखेरि परमप्रभुले त्यो समुद्रलाई फेरि पनि समतन्न बनाउनु भयो। त्यसपछि मिश्रीहरू सबै नष्ट भएर गए। प्रिय मित्र हो, आज साँच्ची नै यहाँनिर यो पाठले हामीलाई के देखाउँछ भन्दाखेरि परमप्रभुले देखाएको बाटोमा, परमप्रभुको दासहरूले सिकाएको बाटोमा, परमप्रभुले अराएको बाटोमा जब हामी हिँड्छौँ भने साँच्ची नै हाम्रो विरुद्धमा उठ्ने सबै दुष्टको अग्निबाणहरू चाहिँ परमप्रभुले नष्ट पार्नुहुन्छ। किनभने परमप्रभुले प्रतिज्ञा गर्नुभएको छ कि तिमीहरूको विरुद्धमा उठ्नेहरूसँग म लड्नेछु। प्रिय मित्र हो, आज हामी कनान देशको दुध र मह बग्ने जग्गामा यहाँ इस्राएलीहरू जाँदै गरेको समयमा परमप्रभु उनीहरूको साथमा हुनुहुन्थ्यो र आज हामी अनन्त जीवन स्वर्गीय राज्यको यात्रामा हामी छौँ। आज स्वर्गीय राज्यको यात्रामा हामी अघि बढ्दै गर्दाखेरि चाहिँ हामीसँग परमप्रभु लड्नुहुन्छ। परमप्रभु हाम्रो विरुद्धमा उठ्ने व्यक्तिहरूसँग, परमप्रभु आज हाम्रो विरुद्धमा उठ्ने दुष्टको अग्निबाण, शैतानको सारा सेनासँग परमप्रभु लड्नुहुन्छ र हामी चाहिँ स्वतन्त्र भएर स्वर्गीय राज्यमा प्रवेश हुनको लागि हामी सफलता हुन सक्छौँ। तर यहाँ एउटा के छ भन्दाखेरि एउटा परमप्रभुको अघि एउटा कुरा छ, त्यो चाहिँ के हो भन्दा स्थिर बस्नु, स्थिर बस्नु, चञ्चल नहुनु, डरफोक नहुनु, किनभने परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। नआत्तिनु, नआत्तिनु अनि नमात्तिनु पनि। आजको विश्वासीहरू, आजको मण्डली परिवार, आजको विश्वासी परिवार, आजको इसाई परिवार, इसाई जनहरू परमप्रभुले दिएको आशिष पाउँदाखेरि धेरै मातिएर ल्याङफ्याङ हुन्छ र आपद पर्दाखेरि, समस्या आउँदाखेरि, दुख बिमार हुँदाखेरि धेरै आत्तिने बानीहरू छ। तर प्रिय मित्र हो, आजको वचनले के भन्दछ भन्दाखेरि यहाँ अप्सन छ एउटा, स्थिर बस। के हामी स्थिर बस्न सक्छौँ? यदि हामी जस्तै समस्या, जस्तै दुःख, जस्तै दुख बिमार, जस्तै गरिबी आए तापनि यदि हामी स्थिर रहन्छौँ भने हामी माथि आएको लिएर आउने अवरोध, दुष्ट्याइको सबै अग्निबाण, शैतानको सबै काम, शैतानको सबै कार्यलाई नष्ट गर्नुको लागि परमप्रभु स्वयं लड्नुहुन्छ र हामी चाहिँ स्थिर रहेर अनन्त जीवनमा प्रवेश हुन्छौँ। प्रिय मित्र हौ, हालेलुया। आज त्यसकारणले हरेक विश्वासी आज हामी आफै तागतमा, आफ्नै रुपियाँ पैसामा, आफ्नो सोच विचार, आफ्नो ज्ञान बुद्धिमा है हाम्रो समस्याहरूसँग, हाम्रो बिमारीहरूसँग, हाम्रो विभिन्न यस्ता कुराहरू छ जो हामी आफै लड्ने कोसिस नगरौँ, तर केवल परमप्रभुमा हामी विश्वासमा स्थिर रहौँ र परमप्रभु जब हामी स्थिर रहन्छौँ, परमप्रभु आफै हामीसँग साथमा दिएर परमप्रभु आफै हाम्रो विरोधमा लड्नेहरूसँग लड्नुहुनेछ। आमेन। परमप्रभु हाम्रो निम्ति लड्नुहुनेछ, केवल हामी स्थिर बस्छौँ। प्रिय मित्र, परमप्रभु हाम्रो निम्ति लड्नुहुनेछ, हामी स्थिर बस्छौँ। प्रियहरू, प्रिय मित्रहरू, आज हामी स्थिर बस्छौँ, स्थिर बस्छौँ। परमप्रभु हाम्रो विरुद्धमा लड्नेहरूसँग लड्नुहुनेछ। हुन्छ, आजको वचनले हामी सबैलाई आशिष दिउन्। जय मसीह।